बाबा अलिकति पूजामा पनि व्यस्त हुनुहुन्छ। बाबा बोल्न मिल्छ?
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद, यो विशेष समयमा आउनुभयो र जुन बेलामा चाहिँ भीमेश्वरको पूजा र अहिले पृथ्वीमा घटेका घटनाहरू लगायत विभिन्न हाम्रा सामाजिक अभियन्तादेखि लिएर यो देशलाई बनाउँछु भनेका भिजन र एउटा मिसन भएका व्यक्तिहरूलाई चाहिँ आज चाहिँ एउटा जुन व्यक्तिहरूले नेतृत्व गरिराखेका छन् यो देशमा, आजका शासकहरू, यो सरकार भनौँ, यसको दमन र अत्याचार चाहिँ अति धेरै भयो। यसले चाहिँ उहाँहरूलाई नै तल पार्छ भोलि भविष्यमा।
ठिक छ बाबा, के अरे यो अहिले पूजा गर्दै हुनुहुन्छ, यो खास विशेष पूजा केसको पूजा हो त्यो पनि थोरै खोलाइदिनुहोस्।
पृथ्वी सङ्कटमा छ,
पृथ्वी सङ्कटमा छ, कस्तो खालको सङ्कटमा?
राजनीतिक उथलपुथल छ हैन। हाम्रो यो पवित्र भूमि नेपाल, बुद्ध जन्मेको देशमा रक्तचाप भएर चाहिँ राजनीतिक उथलपुथल छ, यो बदलिन्छ 100% हो, तर रक्तचाप नहोस्, मानवीय क्षति नहोस् भन्नको लागि मात्र।
थोरै ठिक छ बाबा, हामी विषयवस्तुतिर जाउँ। जुन आसिका तामाङ अहिले पछिल्लो समय समाजसेवी निकै चर्चामा रहेकी छिन्, अस्ति भर्खरै पक्राउ परेकी छिन्। आसिका तामाङलाई कसरी चिन्नुहुन्छ र आसिका तामाङ पक्राउ पर्नुको कारण चाहिँ के हो?
उहाँलाई म भन्नाले नजिकबाट चिन्नुभन्दा पनि उहाँको सामाजिक सञ्जालमा आएको यथातत्र र केही भाइहरू चाहिँ ले चाहिँ होइन बुवा तपाईँले पनि उहाँलाई साथ र समर्थन दिनु पर्यो भन्दाखेरि मेरो क्षेत्र अलिकति बाहिर परेको हुनाले त्यति उ गरेन, तर आसिका तामाङलाई राम्रोसँग चिन्छु र यो देशलाई के गरौँ, यो देशमा भएका लुटेराहरूलाई लुटतन्त्रबाट चाहिँ यो देशलाई मुक्ति गराउँ भनेर चाहिँ लाग्नु भएको छ। उहाँलाई चाहिँ हृदयबाट नमन गर्न चाहन्छु।
तर आसिका तामाङको केही अलिकति अराजक बढी भयो भनेर भन्छन् नि केही व्यक्तिहरू, तपाईँलाई चाहिँ के लाग्छ?
होइन,
अराजक नै भयो हो?
यो विषय अराजक त भनेको केलाई भनिन्छ? उहाँले मान्छे मार्नु भएको छैन, कुट्नु भएको छैन, होइन, रक्तचाप गर्नुभएको छैन भने
होइन, बोलीमा पनि एउटा सभ्य हुन्छ नि। प्रहरीको जुन त्यो अस्ति देख्नु भएन, त्यो प्रहरीलाई गरेको त्यो कार्य ठिक थियो आसिका तामाङले?
ठ्याक्कै प्रहरीमाथि गरेको त्यो आसिका तामाङले ठिक थियो भन्दा पनि तपाईँहरूले विगतमा प्रहरीले जनतामाथि गरेको त्यो कार्यहरू पनि ठिक थियो त? यो प्रश्न तपाईँलाई नै सोध्दैछु, के त्यो ठिक थियो त?
भनिसके पछाडि प्रहरीले गरेको कार्य पनि ठिक छैन, ठिक थिएन र आसिका तामाङले गरेको कार्य पनि ठिक थिएन
हो, हामीले सिक्ने कोबाट? अभिभावकबाट हो नि त। हामीले कर तिरेर राखेका वर्दीधारीहरूले नै त्यस्ता व्यवहार गर्छन् भने जनताले सिक्ने त्यही हो। आज यो देशमा अराजकता किन भइराखेको छ भन्दाखेरि ठुला ठुला चेयरमा बसेका व्यक्तिहरू र उहाँको छोराछोरीले जे गरे पनि हुन्छ, तर एउटा सर्वसाधारणले गरेर हुँदैन। किन? कारण यही हो। अनि त्यो कपी गरेको, कपिराइट गरेको हो कि
होइन। आज के अरे कानुन छ, नियम छ, कानुन छ, एउटा विधि प्रक्रियाहरू छ, तर आसिका तामाङ अलिकति बढी नै अराजक नै भएको टिका टिप्पणीहरू बढी आइरहन्छ क्या आसिकालाई। नै ठिक छ, उनले गरेको एउटा अभियान, थालेको अभियान ठिक छ होइन, तर अलिकति अलि बढी अराजक भयो भनाइ छ क्या। यसलाई सुधारै जानुपर्ने हो कि के हो, के लाग्छ तपाईँलाई? कि यही शैली नै ठिक हो र?
होइन, यस्तो छ, उहाँको शैली खास सही होइन, त्यसरी झपट्नु, उग्र हुनु, तर बाध्यता छ कि आज रेप केस एउटा शक्तिशाली मान्छेले गरेको दुर्व्यवहार, एउटा नारी लुटेको छ, रेप मुद्दा भएको छ, तर पनि उहाँहरूलाई पक्राउ छैन। एउटा मान्छेले ठाडै द्यानधारै मान्छे मारेको छ, अदालतले उसलाई फरार सूचीमा राखेको छ होइन, तर पनि मन्त्रीहरूसँगै बस्नुभएको छ मन्त्रालयभित्र, तर देखिँदैन हो पनि। त्यो अब कसरी देखाउने त जनतामा? त्यो गर्नुलाई उग्र हुनै पर्यो।
आसिका तामाङको एउटा चाहिँ कार्य चाहिँ के देखियो भने नि, आसिका तामाङले जसलाई थर्काउँछन् तर कामदारलाई मात्र थर्काउँछन् क्या उनले। उनी डाइरेक्ट ठोक्युन् न मन्त्रालयमा ठोक्युन्, विशेष विभिन्न निकायहरूमा, मेन निकायहरूमा ठोकिउन् क्या। उनी काम गर्ने मान्छेलाई थर्काएको मात्रै भिडियोहरू देखिन्छ क्या।
राइट क्वेसन राइट टाइम होइन। ती व्यक्तिहरू त जहिले पनि पर्दा पछाडि मात्रै बसेका हुन्छन् क्या,
हो, त्यस्ता व्यक्तिलाई किन खोजी गरेर?
त्योसम्म त उहाँलाई जानै दिइँदैन त। तपाईँ सिंहदरबार छिर्न सक्नुहुन्छ? एज ए मिडिया पर्सन तपाईँ सिंहदरबार छिर्नु तपाईँलाई त गाह्रो हुन्छ पनि अरूलाई छिर्न पठाउँछ?
होइन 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 होइन, आसिकाले त जुन त्यो अभियान चालिरहेकी छिन्, किन छिरिँदैन, छिर्न दिइँदैन? सिंहदरबार त छिर्न दिइन्छ नि, दिइँदैन र?
दिँदैन नि त, त्यति सजिलो छैन।
किन दिइन्छ? होइन, जसरी हुन्छ उनको त काम हो, उनले चाहेपछि छिर्न सक्छिन् होला नि।
सक्छिन्, होइन, उनले चाह्यो भने सिक्छन्, तर विनम्र भएर खुट्टा ढोकेर एउटा मान्छेलाई, तपाईँलाई एउटा एम्बुलेन्समा हालेको मान्छेलाई राइट टाइम, राइट समय र राइट डक्टर भेट्यो भने त्यो मान्छे जीवित हुन्छ नि, होइन र? होइन, त्यो बितिसकेपछि के काम भयो? यही हो।
मैले तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ। जस्तो आसिका तामाङको जुन ऊ छ नि भिजन तपाईँ पूर्ण समर्थन हुनुहुन्छ।
म उहाँको भिजनमा म समर्थन छु।
यो एउटा समर्थन यो पोइन्टले गर्दाखेरि म समर्थन गरेँ, उनलाई समर्थन गर्छु भन्ने एउटा पोइन्ट बताइदिनुहोस्।
हो, जस्तो पानीको लेभलमा यति रुपियाँभन्दा बढी लिनु मिल्दैन भन्ने छ, हो, त्योभन्दा बढी लिएर खुल्याम लुटेको छ।
ओके,
हाइवेमा एउटै खाना तपाईँको होइन 150मा चाहिँ सुलभ तरिकाले एउटा होटेलले खेलाएको, अर्कोमा 250देखि 500 रुपियाँसम्म लिइन्छ,
जस्तो कि त्यो भयो, जस्तो कि तपाईँको कुनै ठाउँमा सार्वजनिक ठाउँमा कुनै ठाउँमा कुनै व्यक्तिले पिसाब गरिरहेको छ, त्यहीँ गएर पिसाब गर्दा गर्दै त्यहीँ समातेर उठबस बनाउनु, त्यसलाई त्यहीँ कारवाही गर्नुलाई चाहिँ तपाईँले राम्रो भिजन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन। एकैचोटि त्यो गर्नुभन्दा पनि एवेरनेस दिनुपर्ने हो, होइन, जनतालाई जनचेतना फैलाउनु पर्ने हो।
हो,
यो सकिएन, होइन। मानिसमा, हर मानिसमा काम गर्दै जाँदाखेरि कता कता गलत हुन्छ, गलत भगवान्बाट स्वयं हुन्छ नि, मानिसबाट हुन्छ, होइन। यो सानो एउटा विषयलाई लिएर उहाँ नै गलतै भन्न चाहिँ मिल्दैन।
भिजन त भिजन राम्रो छ, भिजन राम्रो छ भन्दै अलिकति उच्छृङ्खल व्यवहार देखाउँदै जानु, यो भाइरल हुन्छु भनेर अलिकति अझै पब्लिक सिङ्गर हुन्छु भनेर त्यसरी भाइरल तरिकाले अगाडि बढेको जस्तो देखिँदैन।
हो, केही मात्रामा देखिन्छ। यस्तो छ क्या तपाईँको, एउटा व्यक्ति राम्रो हुन्छ, उसको भिजन राम्रो हुन्छ, तर त्यहाँ बसेका समुदायहरू जुन उहाँसँग बसेका व्यक्तिहरू छन् नि, उहाँलाई पनि केही समुदायले घेरामै हालेको छ, मैले देखिराखेको छु मोटरसाइकलदेखि। अनि उनीहरूले चाहिँ त्यो आवेशमा प्रवेशमा उनीहरूले तपाईँको भने आगोमा घिउ थपिदिन्छन्, त्यो बेला उग्र भएको बिचरा नारीलाई सही मार्गदर्शन देखाउनु र सही गाइडनेसको अलिकति कमी छ, त्यो सत्य हो।
जस्तो प्रहरीसँग पनि आसिका तामाङले धेरै मुकाबिला गरेको हामीले चाहिँ देखिन्छ। त्यो तरिकाले प्रहरी प्रशासनसँग पनि मुकाबिला गर्नु उचित हुन्छ जस्तो लाग्छ र?
होइन, कुनै पनि सभ्य देशमा कानुनी राज्यमा प्रहरीसँग ठाडो हस्तक्षेप गरेर बोल्नु पनि यसलाई कानुनी रूपमा सही भनिँदैन, होइन, वर्दी लागेको व्यक्तिलाई। तर वर्दी लागेको व्यक्ति पनि त त्यही हैसियतको हुनु पऱ्यो नि त। प्रहरीले कुनै जनतालाई तँ भन्ने होइन नि त।
भनेपछि
रेस्पेक्ट वान्स, एउटालाई अर्कोलाई जब तपाईँले कसैलाई सम्मान गर्नुहुन्छ भने तपाईँले पनि सम्मान पाउनुहुन्छ क्या,
आसिका तामाङले अरूलाई त भन्न मिल्ने, प्रहरी प्रशासनले अरू व्यक्तिले त भन्न नमिल्ने हो कि के हो खास?
होइन। पहिला सबैभन्दा पहिला त रेस्पेक्टेड पर्सनहरू भने जसले जनताको कर लिएको छ उहाँहरूले सिकाउनु पर्ने हो नि त। उहाँहरूले तँ भन्ने होइन, उहाँहरूले डाइरेक्ट डन्डी हाल्ने होइन, होइन। उहाँहरूले नै एउटा आग लागिराखेको आगोमा त पानी त हाल्ने हो नि त, घिउ हालिदिने होइन नि त। कतिपय ठाउँहरूमा मैले के देखेको छु भने सुरुवात प्रहरीबाटै हुन्छ क्या, प्रहरीबाटै दुर्व्यवहार भइसकेपछि तँ त र मम भएर डन्डी भएपछि बल्ल जनताहरू चाहिँ त्यो आवेशमा आएर, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, आगोमा घिउ
तपाईँलाई एउटा क्वेसन मैले गर्न चाहेँ कि जस्तो सिंहदरबार छिर्न पाइँदैन, सिंहदरबार भनेको एउटा प्रशासनिक क्षेत्र हो जहाँबाट राज्य सञ्चालन हुन्छ। त्यो ठाउँमा सजिलै आवत जावत गरे पनि जस्तो मान्छे पनि प्रवेश गर्न सक्छ। त्यसले गर्दाखेरि देशको एउटा रक्षाको हिसाबले पनि अलिकति दयनीय जस्तो, अलिकति खुल्ला जस्तो भयो भने त देशै नरहन सकिने, त्यहाँ चाहिँ अराजक मान्छेहरू जाने, अराजक कार्य गर्ने त्यो पनि हुन्छ नि त।
यी गलत। सिंहदरबारभित्र गएर त्यहाँ रेडियो नेपाल थियो, रेडियो नेपाल हामी माइकबाट सुन्ने र बदम खाने हामी नै हौँ। त्यो बेलामा रोकटोक पनि थिएन, बम ब्लास्ट पनि थिएन। त्यो त यत्रो सूचना छ, प्रविधि छ, सुरक्षाकर्मीहरू छ, एउटा सेन्सर गेट लगाइदियो नि, होइन? सेन्सर गेट लगाएर
बङ्गलादेशको जस्तै अवस्था सिर्जना हुन सक्छ नि त यो तरिकाले, सजिलो तरिकाले जुन कुनै मान्छे सिंहदरबार छिर्न सक्यो।
कहाँ बङ्गलादेशमा त्यसरी सिंहदरबार छिर्न दिएर गरेको र त्यहाँको अत्याचार र के अरे पछिको दमनलाई चाहिँ म नै हो किङ, मेरो नै छ शक्ति, 15 वर्ष मैले शासन गरेको, मलाई ढाल्न कसले सक्छ र भनेर जसरी राणाकालमा 104 वर्ष उनीहरूले शासन गरेर हामीलाई सक्दैनौँ भनेर 4जना मानिसलाई फाँसी दिएपछि, शहीदहरूलाई फाँसी दिएपछि राणा आफै पत्तोर भएर भागेको होइन। हसिनाको भएको त्यही हो।
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, जुन अस्ति आसिका तामाङ पक्राउ परिन्, कारण चाहिँ के हो पक्राउ पर्नुको कारण चाहिँ?
प्रहरीसँग अलिक प्रहरीलाई दुर्व्यवहार गरेकै हुनु उनले?
दुर्व्यवहार ठ्याक्कै उनले गरे कि भनेर चाहिँ भन्नु मिल्दैन। प्रहरीले दुर्व्यवहार गरेपछि त्यसको सामना गरे मात्रै कि वारमा कस्तो हुन्छ, एउटाले गोली हानेपछि उसले आफ्नो सेफ्टीको लागि हान्नै पर्छ, त्यो भएको हो, उग्र भएको हो होइन।
अब प्रहरीले चाह्यो भने त जे पनि गर्न सक्छ, फसाइदिन पनि सक्छ होइन?
सक्छ सक्छ सक्छ।
सक्छ नि। अब के छ त अब आसिका तामाङ निक्लिने अथवा जेलै चलान गर्ने अवस्था के देख्नुहुन्छ यहाँ?
आसिका तामाङ निस्किन्छ नि होइन, जेलै चलान गर्नुपर्ने त्यो अभ्रा पनि छैन। उहाँलाई समातेरै भन्ने बित्तिकै मैले अलिकति उहाँको बारेमा चिन्तित भएर के हेरेको थिएँ, हो उहाँलाई दुःख दिइन्छ। यो मात्रै होइन है, फेरि उहाँ नेपालै बसिराख्नु भने अर्को मुद्दामा पनि फसाइन्छ उहाँलाई होइन, त्यो सूक्ष्म छ।
तपाईँले भविष्यवाणी गरिदिनु भयो कि के?
हो हो हो
अर्को मुद्दामा पनि फसाइदिएछ, कस्तो खालको मुद्दामा फसाइदिएछ?
हो। रविलाई समात्ने बित्तिकै मैले 3वटा मुद्दा लाएर 3चोटि उसलाई थुन्छ भनेको थिएँ नि, भयो नि होइन।
ठिक छ,
रवि समात्नुभन्दा अगाडि नै रविलाई समात्दैछ भनेर भनेको थिएँ नि होइन, भयो नि।
यो भविष्यवाणीको पाटोमा एकछिनमा जाउँला। जस्तो अब आशिका तामाङलाई अस्ति आशिका तामाङले प्रहरीलाई दुर्व्यवहार गरिसकेपछि प्रहरीले नै एउटा पक्रियो होइन, उसलाई अहिले 4 दिनको म्याद पनि थपेको अवस्था छ पछिल्लो समय होइन।
हजुर हजुर।
अब चाहिँ उनीले चाहिँ माफी माग्नु थियो भने किन अभद्र व्यवहार गर्ने, किन अराजक शैलीमा हिँड्ने भने कि अहिले त माफी पनि मागेको अवस्था छ नि त।
त्यो अब ठ्याक्कै भन्दाखेरि कस्तो हुन्छ भने, एक त नारी होइन, अनि लामो समय बाध्यताले यो देश छोडेर बाहिर जानुभयो हो, अनि नेपाल आउनुभएको छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, उहाँलाई पनि जुन उहाँको सल्लाहकार, उहाँलाई गाइड गर्ने मान्छे, मार्गदर्शी भनिन्छ, जसले बाटो देखाउँछ, ती मानिसहरू अलिकति गलत भए, त्यसैले हो
ए उनलाई गाइड गर्ने मान्छेहरू चाहिँ अराजक भए,
गलत भए।
गलत भए, तिनीहरूकै ती गाइडहरूकै उस्काउटमा यसरी उचालिएकी हुन् नि आशिका?
हजुर, केही हदसम्म सत्य हो। मैले भगवान्को मन्दिरमा आएर हेरी पनि सकेँ, आशिका आफै त्यति उग्र व्यक्ति होइनन्, उनी नारी त्यति होइनन्, तर
सामाजिक सञ्जालमा देखिएको मात्रै हो उग्र, त्यति उग्र होइन।
ओ हो यथार्थमा उनी त्यति उग्र छैनन् जति सामाजिक सञ्जालमा हामीले देख्छौँ।
अब तपाईँले भन्नुभयो आशिका तामाङलाई फेरि अर्को मुद्दामा पनि फसाइन सक्छ भनेर भन्नुभयो, ठ्याक्कै भनिदिनु कस्तो खालको मुद्दामा फसाइन्छ?
फसाइन्छ नै।
तपाईँको ज्योतिष शास्त्रले त्यही नै भन्यो होइन त, कस्तो खालको मुद्दामा फसाइदिन्छ त्यो पनि ठ्याक्कै भनिदिनुहोस्।
हजुर, यो साइबर सम्बन्धी मुद्दा नै जस्तो लाग्छ मलाई, देखेको छु मैले होइन,
भनेपछि सोसल मिडियामा
सोसल मिडियामा आएका कुरा अथवा होइन उहाँले हिडन गरेर केही कुराहरू खिचेको, जुन कुरा चाहिँ कानुन विपरीतहरू थियो होइन, त्यस्ता कुराहरूले उहाँलाई
स्ट्याटसहरू त्यही किसिमका।
अब आशिका तामाङ जुन एजेन्डा बोकेर हिँडेकी छिन्, उनी यो निचोटमा पुग्लिन्, टुङ्गोमा पुग्लिन्, उनी
फसाइन्छ, पुग्दिनन्।
सुधार्छु नेपाल, उनी त एउटा लक्ष्य नै लिएर नेपाल फर्केकी हुन् होइन, जुन एउटा उनले अभियान चालेकी छिन् भनेपछि सक्दिनँ नि उनले।
तपाईँलाई ठ्याक्कै भनिदिउँ म, उहाँलाई चित्त नदुखोस् होइन, भविष्य जे देखिन्छ त्यही भनिन्छ होइन। उनलाई बाध्य भएर फेरि यो देशबाट बाहिर केही वर्षको लागि जानै पर्ने अवस्था आउँछ।
होइन, बाहिर जाने हो कि अहिले बिस्तारै बिस्तारै चर्चामा आइसकेपछि भोलि पार्टी परिवर्तन पो गर्ने हुन् कि भन्ने जस्तो कुराहरू पनि उठिरहेको छ।
त्यो त यस्तो छ, मैले अघि नै भनिहालेँ, उहाँलाई गाइडनेसको कमी छ, उहाँको संरक्षक
होइन, आजभोलि त सजिलो छ त, तपाईँको एउटा भोलि कोही कुनै राजनीतिमा छिर्नको लागि अभियान, एउटा अभियान सानो अभियान चलाइदियो, हिँडिदियो, अनि त्यसो बिस्तारै बिस्तारै आफ्नो पपुलारिटी कमाइसके पछाडि अनि राजनीतिमा छिरिदियो होइन त, त्यही नै
छिरेर के गर्ने त, छिरेर आलु जिरो बन्नुको लागि किन चाहिँ राजनीतिमा छिर्नु? आशिका तामाङ यदि राजनीतिमा छिर्यो भने नि उहाँले त्यो स्थान पनि पाउनुहुन्न होइन, उहाँ डे बाई डे पतन हो, जसरी अरूहरूलाई ट्र्याक लागिराखेको छ त्यसरी ट्र्याक लाग्यो।
होइन। 5 वर्ष सांसद, 5 वर्ष मात्रै सांसद बन्यो 3 पुस्तालाई कमाउँछन् रे भन्ने कुरा आइरहेको छ यहाँ।
त्यो त कमाइराखेको छ नि त।
अनि 3 पुस्तालाई कमा भइहाल्यो नि।
एउटा चेली थिइन्, मैले नै पढाएको हो उहाँलाई होइन, मैले नै पढायो। अब के पार्टीलाई सहयोग गरे, सामना पार्टीमा पऱ्यो भने होइन, अहिले अमेरिका छिन् त, यी नजिकै छिमेकी हुन् हाम्रै उसको, मेरै विद्यार्थी होइन, उनी पनि आशिका जस्तै नारी हुन् र जातहरू पनि थरहरू पनि एउटै मिल्न जान्छ।
तपाईँकै शिक्षार्थी
अब के भन्नु,
भने पछाडि जुन आशिकाले काम गरिरहेकी छिन् यो गलत हो भनायो तपाईँको,
गलत होइन, काम सही हो, ढङ्ग गलत हो।
ढङ्ग गलत।
वे तरिका हुन्छ नि, तरिका गलत।
तपाईँको भविष्यवाणीले आसिका तामाङलाई चाहिँ फसाउँछ भन्ने मात्रै कुरा भयो। उनको थोरै भविष्यवाणी हेरिदिनुहोस् न कस्तो छ।
ठ्याक्कै उहाँको पुरै भविष्यवाणी हेर्नुको लागि चाहिँ मसँग उहाँको जसरी रविजीको कसैले चिना लिएर आउनुभएको थियो होइन, त्यसरी नै लिएर आउनुभएको छैन होइन। एउटा म चाहिँ फोटोलाई पनि के अरे हेरेर फोटोबाट पनि मैले फेस रिडिङ गर्छु,
फेस रिडिङ पनि गर्नुहुन्छ तपाईँले, गरिदिनुहोस् न त, हामी देखाइदिनु पर्ने उसको आसिका तामाङको फोटो।
देखाउनुहोस् न।
आसिका तामाङको हामी यतिखेर फोटो देखाउँदैछौँ। अनि त्यस पछाडि भविष्यवाणी कस्तो छ त है त, फोटो छ सर तपाईँसँग?
उहाँलाई मैले देखेको छु होइन, म भन्नु
यसै बिचमा तपाईँलाई फोटो देखाउँदै गर्नुहुन्छ, यसै बिचमा तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ। जस्तो अर्को केसमा पनि आसिका तामाङलाई फसाइन्छ, साइबर सम्बन्धी गोप्य भिडियो खिचेको भन्ने कुरा गर्नुभयो, कस्तो कस्तो भिडियो खिचिएको रहेछ र त्यस्तो
अत्यन्तै
दुईजना आपसमा जुन श्रीमान श्रीमतीसँगै बसेको अनि त्यस्ता किसिमका हुन् कि अरू कुनै किसिमका हुन् कि राजनीतिक दलहरूले कुनै केही गरेको कुरा हो कि राजनीतिज्ञहरूले त्यो गरेको हो कि अरू कुनै व्यक्तिले गरेको हो?
ठ्याक्कै तपाईँलाई भनिदिउँ, उहाँ त्यति ठुलो माथिसम्म पुगिसक्नु भएको छैन जहाँ चाहिँ ठुला ठुला क्राइम हुन्छ र त्यो क्राइमका भिडियोहरू खिच्न सक्ने त्यो चाहिँ भएको छैन।
भनिदिनुहोस् न तपाईँले, ठ्याक्कै भनिदिनुहोस् न।
ल आसिका तामाङको फोटो त्यही हो। ल उहाँको भविष्यवाणी गरिदिनुहोस् त, के छ त उहाँको भविष्यवाणी, उहाँको योग कस्तो छ, उहाँ भोलि प्रधानमन्त्री हुने सम्भावना के छ?
एउटा चाहिँ तपाईँलाई म ग्यारेन्टी भनिदिन्छु होइन, यी नारी प्रधानमन्त्री चाहिँ हुँदैनन्, तर भाग्यमानी नारी हुन् होइन, सङ्घर्षशील नारी हुन्, सङ्घर्ष जीवनमा धेरै धेरै दुःख पाएका नारी हुन् यिनी होइन। उहाँका गाउँ छिमेकीहरूले पनि भन्लान् होइन, यो भिडियो कहाँसम्म हेर्नुहुन्छ र कतिसम्म जनताले कहाँ पुर्याइदिनुहुन्छ त्यो मलाई थाहा भएन।
उहाँको योग चाहिँ के छ, अथवा यो अभियानमा मात्रै सीमित रहने छ कि भोलि राजनीतिकतिर छिर्ने योग छ?
राजनीतिमा छिर्ने योग छ, उहाँले राजनीतिकमा छिर्नुभयो भने केही हदसम्म केही गर्न सक्नुहुन्छ, तर प्रधानमन्त्री चाहिँ बन्नुहुन्न।
परिवर्तन, उनी राजनीतिकमा छिरिन् भने परिवर्तन हुन्छ त?
प्रधानमन्त्री पनि बन्नुहुन्न, गृहमन्त्री पनि बन्नुहुन्न, रक्षा मन्त्री पनि बन्नुहुन्न होइन, तपाईँको एउटा सांसदसम्म बन्न सक्नुहुन्छ।
सांसद बन्नुहुन्छ,
हजुर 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 हजुर
सांसदसम्म बन्नुहुन्छ उहाँ। यति नै छ कि अरू केही छ उहाँको योग? उहाँ त विदेशी नारी पनि भन्ने गर्छन् उहाँलाई, हो?
हो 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 होइन, विदेशीसँग बिहा गरेर विदेशको नागरिकता लिएपछि विदेशी त भयो त होइन र।
उहाँ साँच्चीकै विदेशी नारी नै हो त?
उहाँले नेपालकै लागि के गर्नु छ भने त्यो त्याग्नु पर्यो उहाँले।
पछिल्लो समय अर्को चस्मा को विषयमा कतिको जानकार हुनुहुन्छ?
त्यो विषयमा जानकारी छैन, तपाईँले भनिहाल्नुभयो र मैले हेरेको भविष्यवाणी पनि सायद त्यही होला, त्यो चस्माबाटै केही खिचेकोहरू होला, तपाईँले भन्नु खोज्नुभएको त्यही होइन?
उनको चस्मामा क्यामेरा रहेछ होइन, भनिसके पछाडि त्यो चस्मा पछिल्लो समय त निकै चर्चामा छ।
हजुर
यो लाउनुको कारण चाहिँ, उद्देश्य चाहिँ के रहेछ यो भोलि त होइन?
त्यही त मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, यही कुरा पटक पटक कति दोहोऱ्याउने होइन। त्यो गोप्य मिसनहरू त्योहरू चाहिँ खिच्नु ल, तर उहाँले साना सानाहरू क्या 5 रुपियाँमा बेच्नुपर्ने पानी 10 रुपियाँमा बेच्यो होइन, 150 रुपियाँमा भात खिलाएकोलाई 500 रुपियाँमा खिलाए, त्यस्ताहरू मात्रै चाहिँ ठुला ठुला डिल गरेको उहाँसँग त्यो छँदै छैन, त्यहाँसम्म पुग्न सक्नु
त्यही त, उहाँ चाहिँ त्यो माथिसम्म पुग्न सक्नु भएन, कारण चाहिँ के हो?
कारण त्यही त नि, छिट्टै उहाँ चर्चामा आउनु खोज्नुभयो होइन, उग्र हुनुभयो, सबैले चिने, अनि चिनेपछि उहाँको अगाडि
एयरपोर्टबाट कुन्टलका कुन्टल सुनहरू भित्रिरहेको छ, उता के अरे बोर्डर साइडबाट अवैध सामानहरू त्यतिकै भित्रिएको छ, उनी उता जाँदैनन्, खालि इन्डियाले
हो हो
पुरै नेपाल नै खान लागिसक्यो।
हो तपाईँलाई मैले अघि नै भनिसकेँ, भाग्यमा छ भने डोकामा दुध दिएर अडिँदैन होइन। उहाँले त्यो गर्नुपर्ने थियो। कहिले कहिले हाई स्पिड क्या छिटो पुग्छु भने तपाईँले ओभर स्पिड गाडी चलाउनुहुन्छ नि, तर त्यो गाडी दुर्घटनामा पर्छ क्या उहाँ।
जनताको प्यारो बनाउन् क्या, तर अलिकति ठुलै मान्छेलाई अलिकति हुन्छ नि, ठुलै ठुलै कम्पनीमा छिर्याउनु उनी होइन, ठुलै मान्छेलाई पक्रिउन् होइन। यिनी साना साना बिचरा यो 20 रुपियाँ पानी 25 रुपियाँ बेच्यो भनेर त्यसरी हान्छिन् उनी होइन।
तर होइन, यस्तो सुधार्नु सानैबाट ठुलोसम्म सुधार्नुपर्ने हो होइन। तर अब नेपालमा यतिसम्म पुगिसके माथिबाट तल झार्नुपर्नेमा उहाँको ठ्याक्कै अघि नै मैले भन्छु कि उल्टो भयो क्या होइन, विपरीत दिशामा गाडी हाँकिराख्नु भएको छ भने मैले बारम्बार भने होइन, त्यो 20-15 रुपियाँमा बेच्नुपर्ने पानी 20 रुपियाँमा बेची भन्ने होइन कि, आज अरबौँ रुपियाँ घोटाला भइराखेको छ, देशका लाइनहरू जग्गाहरू मिचिराखेको छ होइन।
होइन माथि हो, उल्टो भयो नि।
यतापट्टि आवाज नगइकन उहाँको त्यतापट्टि गयो। र केही आवाजहरू सही पनि छ, जस्तै मन्दिरमा पार्किङको चार्ज लिने, एयरपोर्टमा छोड्न गएकोलाई पार्किङको चार्ज लिने, त्यस्ताहरू त सानोतिनो कुरा। तर वास्तविक लडाइँ खै त?
होइन, उनले गरेको चाहिँ ठिकै छ कि मेरो भनाइ चाहिँ के हो भने नि, त्यो बिचरा त्यो काम गर्न राखेका कामदारहरूसँग भन्नुभन्दा होइन माथि नै गरौँ न भने होइन, यो चाहिँ गलत हो, यसरी किन पैसा उठाइएको छ भनेर भनौँ भनाइ हो क्या हाम्रो चाहिँ होइन, त्यो चाहिँ गलत हो।
हो हो सही हो, सही हो, तपाईँले भन्नुभएको यो कुरा पनि सही हो। तर नेपालमा के छ भने अघि नै मैले भनिसकेँ, एउटा रेप मुद्दाको प्रमाणसहित रेप मुद्दाको सम्म प्रहरीमा गएर निवेदन दिँदाखेरि सुनवाई हुँदैन होइन, त गरौँ के त?
तपाईँको आशिका तामाङले अहिले हेर्नु न, नेपालको खर्बौँ पैसा स्विस ब्याङ्कमा छ भनेर त आइरहेको छ नि त होइन, त्यसको बारेमा बोलेको छिन् आशिका तामाङ?
हजुर
छैन। देश र राष्ट्रको बारेमा बोलेको छिन्?
छैन,
छैन। एउटा बिचरा कसैले फोहोर फाल्यो उसलाई कराइरहेकी छिन् होइन, त्यस्तो पनि हुन्छ र? हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
जे छ जस्तो छ आशिका तामाङले अलिकति एउटा के अरे जुन यो अभियान त सुचारू गरेकी छिन्, अलिकति के अरे सही ढङ्गबाट अगाडि बढुन् भनाइ नै हो हाम्रो होइन।
ठुलो भिजन।
होइन।
अलिकति भिजन एकदमै ठुलो हुनु पर्यो। उहाँ एकदमै त्यो एउटा जुन देशको नागरिक लिनुभएको छ त्यो देशमा म थुप्रैचोटि गएको छु होइन, त्यहाँका विकास, त्यहाँका सभ्यता र त्यहाँका मानिसहरूले गर्ने शिष्टाचार सिक्नुपर्नेमा होइन, उहाँले चाहिँ त्यो बेलाको होइन हिटलरको बेलामा चाहिँ डचहरूले गर्ने जुन कार्य थियो नि त्यही कार्यको चाहिँ कपी गर्नुभयो। यो अलिकति गलत थियो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, हजुरलाई पनि धन्यवाद, तपाईँहरूको पनि महत्त्वपूर्ण समय दिएर यहाँसम्म आउनुभयो, यसको लागि धन्यवाद।